नियोजित बजेटका सन्दर्भमा प्रश्नता योजना विनियोजित योजनाहरूमा अलिक कम प्राथमिकता दिएर बोर्ड बैठकबाट पास गरिएका योजनाहरूलाई चाहिँ तत्काल खर्च गर्ने, तत्काल सम्पन्न गर्ने हाम्रो परम्परा देखिएको छ। यसले कार्यपालिकाको निर्णयहरूको पर्याप्त कानुनी आधारहरूतर्फ विचार गर्नुपर्छ भन्ने देखिन्छ र यसतर्फ कार्यपालिकाबाट निर्णय गरिरहँदाखेरि विधेयक समितिले त्यसको पर्याप्त कानुनी आधार छ कि होइन भन्ने कुराहरूतर्फ समेत विचार गर्नुपर्ने देखिन्छ। यति दुई तिनवटा मात्रै कुरा राखेँ मैले महालेखा परीक्षकको प्रतिवेदनबाट देखिएका अन्य कुराहरू फेरि पनि नगर कार्यपालिकाले अध्ययन गर्ने विश्वास लिएको छौँ हामीले। आदरणीय सभाध्यक्षज्यू, अब म यस आबमा भएको विनियोजित बजेटको 2075 माघ मसान्तसम्मको समीक्षात्मक अवस्था प्रस्तुत गर्न चाहन्छु। अलिकति टेबल बनाएको छु, लामो हुनसक्छ, म छोटोमा भन्छु। यसको आन्तरिक राजस्व अनुमानित बजेटको 45.84% उठाइएको छ, प्रगति त्यति भएको देखिन्छ। वित्तीय समानीकरण अनुदान अनुमानितमा 10.55% मात्रै भनेको हामीले वित्तीय समानीकरण अनुदानलाई ल्याउने कुनै पनि के प्रयास गरेका छौँ वा छैनौँ अथवा त्यो किन आएन, किनभने अघि पनि भनिसक्यो दोस्रो चौमासिक सकिरहेको छ, 10.55% मात्रै आएको अवस्था देखिन्छ। राजस्व बाँडफाँडबाट प्राप्त आम्दानी 28.32 मात्रै छ यसको प्रगति प्रतिशत र खानी सञ्चालनबाट 32.01 प्रगति प्रतिशत छ। 40 कटेको एउटा मात्रै छ आन्तरिक राजस्व, त्यो बाहेक अरूमा 40-45 पनि पुगेको छैन भने हामी दुईवटा चौमासिक 8 महिना सिद्ध्याइसकेका छौँ हामीले। यसै गरी खर्चतर्फ हेर्दाखेरि धेरै कुरा मैले यहाँ यो भएको म नगरसभामा हस्तान्तरण गर्नेछु पछि। भवन निर्माण 22.79 छ, त्यसपछि कुनै पनि विनियोजित बजेटहरू 10% कटेको अवस्था छैन। अन्य सार्वजनिक निर्माण 24 पुगेको छ भनेको वडाबाट गरिएका कुराहरू सार्वजनिक निर्माणहरू 24.76% प्रगति भएको छ। त्यसपछि बाँकी भनेको पुँजीगत अनुसन्धान तथा परामर्शमा 16.8 छ, अन्य कहीँ पनि नहुने तथा अनुसन्धान तथा परामर्श सेवामा हामी धमाधम बजेटिङ गर्दै जाने हो भने हाम्रो पुँजीगत खर्च विकास निर्माणको काम कहाँ हुन्छ र देखिने अवस्थाको काम कहाँ हुन्छ भन्ने परामर्श र अनुसन्धान भनेपछि हामी तत्काल काम गर्न कतै लालायत भएका त होइनौँ, यो गम्भीर प्रश्न छ। यसतर्फ पनि हामी कार्यपालिकाले ध्यान पुर्याउँछ भन्ने मलाई लागेको छ। भए पनि आउने पुँजीगत खर्चको 98.15% सिद्धिसकेको छ। अब फेरि बिचमा भए पनि आयो भने कहाँबाट तान्ने भन्ने कुरामा आज कहीँ योजना बनाइएको छ कि छैन, नत्र भोलि यसले अप्ठ्यारो पर्न सक्ला। मैले यो पनि कार्यपालिकातर्फ ध्यान आकर्षण गर्न चाहेँ। जम्मा पुँजीगत खर्च 22.24% भएको छ। विकास निर्माणको काम हामीले गरेकै छैनौँ। चालु खर्च त अनिवार्य गर्नु पर्यो, 48.07% पुगिसकेको छ। यसतर्फ यो प्रतिशतलाई अझ सुधार गर्ने के हुन सक्छ, यो वर्ष कसरी गर्न सकिन्छ र आगामी वर्ष के गर्न सकिन्छ भन्ने हामीले यसमा ध्यान पुर्याउनुपर्छ भन्ने मलाई लागेको छ। यसतर्फ भौतिक पूर्वाधार समितिले पनि ध्यान पुर्याउनुपर्छ, त्यसै गरी सम्पूर्ण यी उप समितिहरूले पनि ध्यान पुर्याउनुपर्छ। होइन भने हामी पुँजीगत खर्च गर्न सक्दैनौँ, हामी विकास निर्माणमा अझै पनि तल छौँ भन्ने कुरो समितिहरूमा व्यापक छलफल छैन र समितिका संयोजकहरूले आफ्नो कार्यपालिका बैठकमा यो कुरा कति ब्लक छापियो, कति ढलान भएको यो कुरा अभिलेख राख्नुपर्छ भनेर प्रस्तुत गरेका थियौँ। आज मैले भौतिक पूर्वाधार समितिको प्रतिवेदन आइरहँदाखेरि यति बाटो भयो भनेर प्रगति राख्नुहुन्छ भन्ने अनुमान गरिरहेको थिएँ, त्यो अझ भयो। हिजोसम्म चाहिँ अलिकति प्रश्न भएको छैन, किनभने लेखा यो योजनाहरूबाट हामीलाई त्यो उपलब्ध गराउने अलि यो लेखा समिति भने कहाँको कहाँको हो, यसलाई दिनु पर्दैन भन्ने अलिकति कतै राय रहन्छ कि भन्ने देखिएको थियो। आज भौतिक पूर्वाधार समितिले पनि त्यो कुरा नराखिसकेपछि अब अहिलेसम्म हामीले कति बाटो बनायौँ, भौतिक योजनाको कति पर्सेन्ट खर्च गऱ्यौँ भन्ने कुरो समितिज्यूहरू, कार्यपालिका संयोजकज्यूहरूलाई, कार्यपालिका सदस्यज्यूहरूलाई थाहा छैन भने हामीलाई त अझ कम थाहा हुने नै अवस्था देखियो। र रकम खर्च भएका शीर्षकहरूमध्ये केहीमा अस्वाभाविक वृद्धि भएको देखिन्छ भने केही शीर्षक दोहोरिएको देखिन्छ। उदाहरणका रूपमा चालु खर्चतर्फ सेवा र परामर्श शीर्षकमा रकम विनियोजित भएको छ भने पुँजीगत खर्चतर्फ पुँजीगत अनुसन्धान तथा परामर्श शीर्षकमा रकम विनियोजित भएको छ। अब यो सेवा र परामर्श दुई ठाउँमा अलि शीर्षक फरक राखेर यो सेवा र परामर्श सेवालाई मात्रै अलि बढी हामीले ध्यान दिइरहेका हौँ कि भन्ने कुराहरू देखिन्छ। यसतर्फ मैले सभाको र कार्यपालिकाको पनि ध्यान आकर्षण गराउन चाहन्छु। आदरणीय सभाध्यक्षज्यू, अब म यस सभामा लेखा समितिका केही सुझावहरू बुँदागत रूपमा राख्न चाहन्छु। योभन्दा अगाडिको प्रतिवेदनमा हामीले केही समस्या मात्र देखाएका थियौँ, त्यसका समाधान के हुन सक्छन् भनेर देखाएका थिएनौँ। योतर्फ यसबाट हामीले छलफल गरेका छौँ र केही समाधानका उपायहरू पनि हामीले दिनुपर्छ, लेखा समितिको त्यो दायित्व हो भन्ने कुरो हामीले महसुस गरेका छौँ। दोस्रो नगरसभामा जीवन बिमा निर्देशिका बनाएर मात्र जीवन बिमा गर्ने निर्णय भएकोमा निर्देशिका नबनाइकन बिचैमा दुर्घटना बिमा बापत भुक्तानी भएको देखिन्छ।
यस्ता कमजोरीलाई बेलैमा सम्बोधन गर्नुपर्ने देखिन्छ। मैले आर्थिक समितिको ध्यान आकर्षण गराउन चाहेँ र विधेयक समितिको पनि निर्देशिका नबनाई यो खर्च भएको कुरालाई चाँडोभन्दा चाँडो यसका निर्देशिकाहरू यदि खर्च गर्नै पर्ने अवस्थामा हो भने निर्देशिका बनाउन समेत म ध्यान आकर्षण गराउन चाहन्छु। नगरसभाको बैठकको निर्णय र कार्यपालिका बैठकको निर्णय कार्यान्वयनमा जोड दिनुपर्ने देखिन्छ। यसको प्रभावकारिताका लागि प्रत्येक तेस्रो कार्यपालिका बैठकमा समीक्षाको प्रस्ताव अनिवार्य रूपमा समावेश गरिनु उपयुक्त हुने देखिन्छ। आजसम्म भएका कार्यपालिका बैठकहरूमा अघिल्लो बैठकको योजनाको समीक्षा त्यो सम्पन्न भयो कहीँ समीक्षाको निर्णय प्रस्ताव राखिएको छैन। यसतर्फ मैले प्रत्येक मिटिङमा सकिँदैन भने प्रत्येक तेस्रो अथवा चौथो बैठकमा यो समीक्षा भनेर राख्यौँ भने त्यसमा हामी छलफल समीक्षाको रूपमा कार्यपालिकाले छलफल गर्छ र अझ बढी सहज हुन्छ हाम्रा योजनाहरू कति प्रगति भयो भन्ने कुरामा। बोर्ड बैठकबाट थपिएका योजनाभन्दा नगरसभाले पारित गरेका योजनालाई प्राथमिकताका साथ व्यवस्थित ढङ्गले सञ्चालन गरी कार्यान्वयनको पक्षमा जोड दिनुपर्ने देखिन्छ। अघि पनि मैले भने बोर्ड बैठकबाट निर्णय धमाधम लिएर आउने, बोर्ड बैठकबाट निर्णय गराउने, योजना विनियोजित बजेटका योजनाहरूतर्फ चाहिँ अलि बढी उदासीन रहने प्रवृत्ति देखिएको छ। यसलाई बेलैमा सम्बोधन गर्नुपर्ने देखिन्छ। काम र कर्तव्यलाई बिर्सेर अधिकारको कुरालाई बढी जोड दिनुभन्दा काम र कर्तव्यलाई पनि प्राथमिकताका साथ जोड दिनेतर्फ जनप्रतिनिधि र कर्मचारीहरूले ध्यान दिनुपर्ने छ। कर्मचारीहरू पनि अधिकार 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 मात्रै भनिरहेको देखिन्छ। हामी नगरपालिकामा कहिलेकाहीँ पुग्छौँ, अघि पनि मैले भने उहाँहरूले कतिपय अवस्थामा त हामीलाई चिन्नुहुन्न, लेखा समितिका सदस्यज्यूलाई संयोजकज्यूलाई चिन्नुहुन्न। हामी उहाँहरूसित गएर अधिकार चाहिँ खोजिरहनुहुन्छ, तर काम र कर्तव्य के हो भन्ने कुरो चाहिँ अलि अप्ठ्यारो छ। त्यस कारण काम र कर्तव्यलाई पनि व्यवहारिकताको तर्फबाट कसरी मोड्ने भन्नेतर्फ जनप्रतिनिधि र कर्मचारीहरूले ध्यान दिनुपर्ने देखिन्छ। योजनाका कामहरू फरफारक गर्दा उपभोक्तालाई कसरी छिटो हुन्छ भन्नेतर्फ कानुनी व्यवस्था गर्नुपर्ने आवश्यकता देखिन्छ। फरफारक गर्दाखेरि स्वाभाविक रूपमा योजनाका साथीहरू भन्नुहुन्छ यो भएन त्यो भएन, त्यहाँ अल्मलिएको छ योजना, त्यसपछि इन्जिनियरिङ क्षमता र यता लेखामा समन्वय छैन, वडामा समन्वय छैन र त्यसले उपभोक्ताहरू दुःख पाउनु भएको छ। यसलाई यदि कानुनले दिएको छैन भने के के रूपमा कानुनी संशोधनहरू गर्नुपर्छ, नगरपालिकामा के गर्नुपर्छ, विधेयक समितिले त्यसतर्फ पनि ध्यान दिनुपर्ने छ र विधेयक समिति बढीभन्दा बढी क्रियाशील हुनुपर्ने अवस्था देखिएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख भएका बेरुजुहरूलाई समयमा फर्सट गर्ने परिपाटी बसाल्नु पर्ने देखिन्छ। यहाँ लेखिएन, कुल विनियोजित बजेटको योभन्दा अगाडिको आवकको कुल विनियोजित बजेटको 7 पोइन्ट समथिङ पर्सेन्ट बेरुजु देखिनु भनेको हाम्रो लागि यो चुनौतीपूर्ण अवस्था हो। यो बेरुजुलाई समयमै फरफारक गरिएनौँ भने हामी अलि पछि अलि अप्ठ्यारोमा पर्न सक्छौँ। यसतर्फ मैले कार्यपालिका बैठकको कार्यपालिकाको ध्यान आकर्षण गराउन चाहेँ। जनप्रतिनिधिहरूको बेरुजु देखिन आएकोले कसैलाई थाहा छैन 70 जना नै बेरुजुमा पर्नु भएको छ अहिलेसम्म। उहाँ हामी सबैलाई थाहा नभइकन बेरुजुमा परेको छ। जनप्रतिनिधिहरूको बेरुजु देखिन आएकोले सो बारेमा सम्बन्धित निकायमा फरफारक गर्न बेलैमा ध्यान दिनुपर्ने देखिन्छ। कसरी भयो यदि हामीले तिर्नुपर्ने हो भने त्योतर्फ पनि ध्यान आकर्षण गराउन चाहेँ, होइन सम्बन्धित निकायमा जानुपर्ने हो भने त्योतर्फ समेत ध्यान आकर्षण गराउन चाहन्छु। मैले लेखा समितिले चाहेको बेलामा बिल भरपाई सहज रूपमा हेर्न पाउने वातावरण बनाउनु पर्ने देखिन्छ। अघि पनि मैले भने हामीले चाहेको बेलामा बिल देखिन्न, मेयर साहबले तिमीहरू गएर हेर न भन्नुहुन्छ, अलि गाह्रै पर्ने अवस्था छ। अब लिखित रूपमै आदेश लिएर मात्रै बिल भरपाई हेर्नुपर्ने हो कि भन्ने देखिन्छ। मैले 2-4 दिन अगाडि पानीको मात्रै बिल 13वटा वडामा पानी कति कति खर्च हुन्छ त्यसको मात्रै बिल दिनुहोस् भने त्यसको पनि अलिक गाह्रै पर्यो बिल हेर्नलाई। त्योभन्दा ठुलो योजनाको त झन् गाह्रै हुन्छ भन्ने लागेको छ। यो बिल भरपाई हामीले प्राप्त गर्ने वातावरण मिलाइदिनु हुन पनि मैले कार्यपालिका समक्ष अनुरोध गर्न चाहेँ। सार्वजनिक लेखा प्रणालीलाई सार्वजनिक सुनवाई मार्फत अगाडि बढाउन आवश्यक देखिन्छ। नगरपालिकाले गरेका हरेक गतिविधि प्रत्येक महिनामा जनताले जानकारी पाउने गरी सूचना सार्वजनिक गर्ने व्यवस्था मिलाउनु पर्ने देखिन्छ। हामीले कतिपय कामहरू गरेका छौँ, नगरपालिकाले कामहरू गरेको छ, तर पनि बाहिर गएर नगरपालिकाले काम गरेको छैन भन्ने देखिएको छ। हामीले गरेका कामहरूको जानकारी कसरी हुन्छ देखाउनु पर्ने व्यवस्था मिलाउनु पर्ने देखिन्छ। वार्षिक वा अर्धवार्षिक रूपमा सार्वजनिक सुनवाईको व्यवस्था मिलाउनु पर्ने देखिन्छ।